ल साथीहरू हेर्नुहोला है, यो चाहिँ पाण्डवहरू यहाँ आएर चाहिँ यहाँ गाई बाँधेर बास बसेर यहाँ पहिला नेपालको मरुभूमि थियो अरे, जङ्गला मुलुक थियो अरे हैन। अब यो ठाउँमा गुप्तवास बस्न यहाँ आइपुग्नु भएको थियो अरे। अब यहाँ गाई बाँधेका थिए अरे हैन। यहाँ गाई पनि रहेछन्, यहाँ हेर्नुहोला दुध खाँदैछन्। अनि यहाँ गाई बाँधेर गाई बाँध्ने थलो यहाँ बनाएर यहाँ बसेर यो ठाउँलाई चाहिँ पान्डपपुर नाम अहिले पनि चलिरहेको छ। त्यसै गाई चराउने चाहिँ यहाँबाट यो संसारमा अर्जुन धारा अहिले जहाँ धाम बनिएको छ त्यहाँ गाई चराउने ठाउँ, गाई चराउन जाँदाखेरि गाईलाई पानी खुवाउने नभएर अर्जुनले त्यहाँ बाण हानेर पानी निकालेर गाईलाई पानी खुवाएको त अहिले पनि त्यहाँ देखिराख्नु भएको छ। हामी त्यहीँ धाम मानिराखेका छौँ। अब त्यसै त्यसै हुँदै अब तल किच्चकलाई मारेको छ, युद्ध गर्दै गर्दै किच्चकलाई मारिएको ठाउँ छ तल, किच्चक वध भनेर त्यो ठाउँलाई भनिन्छ। यो ठाउँ चाहिँ पाण्डवहरूले यहाँ गाई बाँधेको ठाउँ, यहाँ बास गरेको ठाउँ, गुप्तवास बसेको ठाउँ भएर यसलाई चाहिँ पान्डपपुर भनेर चाहिँ भनिँदो रहेछ साथीहरू। यहाँको दृश्य हेर्नुहोला, अहिले यहाँ यस्तो रहेछ। यहाँ हेर्दै जानुहोला, हेर्दै जानुहोला। यहाँ शिवजीको मूर्ति देख्नुभएको छ पर्वतको अगाडिपट्टि। यहाँ अगाडि शिवलिङ्ग देखिरहनु भएको छ। यो लाखबत्ती बाल्ने ठाउँ र यो हाम्रो शिवालय मन्दिर यसै ठाउँमा बनाइएको रहेछ। यहाँ हेर्नुहोला, यो चाहिँ हाम्रो गेट, प्रवेशद्वार। यो चाहिँ हाम्रो बस्ने फलैँचा चौतारा। यो बर पिपल स्वामी यहाँनिर यतापट्टि गाउँ, ठुलो गाउँ रहेछ। यो मन्दिर हेरिहाल्नुभयो सबैतिर शिवजीको मूर्ति, अगाडिपट्टि शिवलिङ्ग, यो लाखबत्ती बाल्ने यहाँ मूर्ति हेर्नुहोला। 1 2 3 4 5 6 7वटा मूर्ति छन्। यता गाई बाछा छन्। यहाँको दृश्य यस्तै छ साथीहरू, हेरिहाल्नुभयो है। यहाँको गाउँ हेर्नुहोला, यो गाउँ पान्डपपुर भनेर अहिले पनि प्रचलित छ। पान्डपपुर भनेपछि यही ठाउँमा आइपुगिन्छ हामी है। यहाँ मसिना साना दोकानहरू छन्, यहाँबाट देखिँदो रहन्छ। यो बाटो सिधै सिधै तल जाँदा लक्ष्मीपुर चोकमा निक्लिन्छ। यो बाटो सिधै गयो भने अब यो चाहिँ मन्दिर हेरिहाल्नुभयो साथीहरू। ल साथीहरू, यो चाहिँ झोलुङ्गे पुल रहेछ यहाँनिर हेर्नुहोला है। अब यहाँबाट पारी जानुपर्ने, खुर्नाबारी जानलाई यहाँ झोलुङ्गे पुल हालेको रहेछ, यहाँ हेर्नुहोला। यहाँबाट म पनि जाँदैछु, हल्लिन्छ होला है माथि चढ्दा।
माथि चढिराखेको छु साथीहरू, हेर्नु होला है। मजाले मजाले म माथि चढिराखेको छु। टक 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 टक, यो सिँढी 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 ट्याक्कसँगले यहाँ चाहिँ अब झोलुङ्गे पुल यहाँ हेर्नु होला। यो पुलै पुलमा हिँडिराखेको छु। यो चाहिँ खोला, यो चाहिँ खोला हो। यो पुल, यो उँधो बगेर जाँदैछ पानी, यता उँभोबाट आइरहेछ। यहाँको दृश्य हेर्नु होला। उहाँ एकजना दाइले खन्दै हुनुहुन्छ, हेर्नु। यो झोलुङ्गे पुलमा छु म अहिले, हिँड्दैछु। ल साथीहरू, म चाहिँ अब यो अर्जुन धारामा आइपुगेँ। साथीहरू हेर्नु होला है, अघि फुलमतीमा झोलुङ्गे पुल पार गर्दै म अहिले अर्जुन धारामा आइपुगेको छु साथीहरू, शनिश्चरे। यहाँ हेर्नु होला हाम्रो संसारको दृश्य। म रोडमा छु अहिले साथीहरू। यो हाम्रो शनिश्चरे हो। यो पर देखिएको संसारे चोक माथि निकै वरै छु म, 1 किलोमिटर पश्चिम छु चोकबाट। यहाँ हेर्नु होला, हेरिराख्नु भएको छ नि, म पनि हेर्दैछु। यस्तै घर गाउँकै भिडियो मात्रै बनाइरहेको हुन्छु, म टाढा जान सक्दिनँ। हजुरहरूले हेरिदिनु होला, हेरिदिइराख्नु पनि भएको छ, वाच टाइम पनि बढाइदिनु होला। मैले हिँड्ने भनेको चाहिँ यस्तै अटोमा हो, म्याजिकमा हो, ठुलो बसमा हो होइन। त्यसमा अब कुनै कुनैमा बाजा बजाइदिएका हुन्छन्, त्यसमा माइन्ड नगर्नु होला। अब हरेन बज्छ, कतिखेर हल्लिन्छ, त्यसको लागि माइन्ड नगर्नु होला। हामी जो जङ्गलमा आइपुग्यौँ, बगानमा। हामी यो यहाँको खानेपानी ट्याङ्की आइपुगेका छौँ। खानेपानी ट्याङ्कीलाई पनि हामीले छोड्दै अगाडि बढिराखेको अवस्था साथीहरू। अहिले चाहिँ हामी मगरचोक आइपुगेको अवस्था साथीहरू है। यो चाहिँ मगरचोक हुनुपर्छ। अब मगरचोकलाई पनि हामी यहाँ छोड्दै अघि बढिराखेको अवस्था साथीहरू।
हामी सिधै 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 उत्तर लागिराखेका छौँ साथीहरू है। हामी खतिवडा चोक भन्ने ठाउँमा आइपुग्यौँ साथीहरू। अब खतिवडा चोकलाई पनि हामी पार गर्दै अगाडि लागिराखेका छौँ। हेर्दै जानुहोला साथीहरू, म पनि हेर्दै जान्छु। बाटाभरि रङ्गी चङ्गी फुल फुलेका छन्। यहाँ हाम्रो दाजुले दुध पुर्याएर आउनु भएको छ।